हातका मैला सुनका थैला के गरौँ धनले, सागर सिस्नो खाएको बेस आनन्दी मनले, होइन? हेलो नमस्ते, welcome back day by day. छोरो लोटेको फेरि ला यो छोरोलाई कहाँ लोट्यो भने त बताइदेऊ। त्यहाँ लोटेको, त्यहाँ लोट्यो अरे, अया भयो अरे क्या त्यो त्यसले अया भयो भन्नु भयो, छोडिदेऊ। अनि गाइस के हो भन्दा चाहिँ यो मेरो म बस्ने घर है। यो घरमा चाहिँ के हुन्छ भने चाहिँ पार्किङ चाहिँ जतिवटा घर छ, जतिवटा कोठा छ त्यति नै पार्किङ हुन्छ कि होइन, यस्तो पार्किङ हुन्छ क्या। हाम्रो नेपालमा चाहिँ के हुन्छ भने त्यस्तो भाडा बस्यो भने पार्किङ गर्ने सिस्टम हुँदैन नि त, घर जसरी बनाएर राखेको। तर यहाँ के हुन्छ नि जति घर बनाएको त्यति साइज नै पार्किङ सिस्टम बनाएर राखेको हुन्छ कि होइन। अनि के भन्छ यताउति दायाँ बायाँ राख्नु मिलेन नि त होइन, भिडभाड केही हुन्न क्या, त्यहाँ एकदम सबै कुराहरू एकदम मिलाएर बनाएको हुन्छ गाइज। सो गाइज फेरि पनि आज हामी फेरि बाउ छोरा नै हो कि हिँड्ने, अरू भनेको त हिँड्ने चान्सै छैन क्या। तर आज फेरि बाउ छोरा फेरि घुमघाम, फेरि यता आइसकेको छ कि यता फेरि यहीँ साइकलमा घुम्न पऱ्यो भन्छ बाबुले। अनि रमाइसकेको छ क्या, केही छैन, पुरानो साइकल भए पनि मजाले हिँडिन्छ। उसलाई चाहिँ यहाँ चढाउनु पर्ने हो फर्स्ट अफ अल। त्यसपछि हामी फेरि हल्का सपिङ गरिन्छ गाइज, स्टे ट्युन। चाहिँ हल्का के छ गियरलाई चाहिँ यसलाई टक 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 घुमाउनु पनि सट्ट एकदम स्पिडमा घुम्छ। तर चाहिँ होइन बाबुले लिएर हिँड्दा चाहिँ म चाहिँ एकदम के स्पिडमा दौडाउनु हुन्न, किनभने ऊ डराउँछ नि। त्यहाँबाट म आनन्दले बिस्तारै लिएर हिँड्छु है गाइज। यदि तपाईँ सुरु सुरुमा जापान आउनुहुन्छ होइन, आएर चाहिँ होइन कपाल काट्ने ठाउँ कहाँ होला भनेर त खोज्नुहुन्छ भने चाहिँ कस्तो हुन्छ नि, अगाडि यस्तो देखेको छ नि, यस्तो भयो भने चाहिँ यो कलरमा अगाडि यस्तो राखेको छ भने चाहिँ यहाँ चाहिँ कपाल काट्दो रहेछ भने बुझ्नु सक्नुहुन्छ। तर जापानमा चाहिँ कपाल चाहिँ होइन एकदम महँगो हुन्छ होइन, जानुभन्दा अगाडि चाहिँ एकदम बुझेर जानु होला काट्न चाहिँ। यसो गरेर आफूलाई फाइदा छ, नत्र भने चाहिँ एकदम धेरै महँगो हुन्छ जापानमा चाहिँ कपाल काट्नलाई। सो गाइस अब म चाहिँ यहाँबाट चाहिँ यता बाजा बजेको चाहिँ म बाजा बजेकोतिर जान्छु होइन, त्यता गएर यसो हेर्छु के रहेछ। साथै अहिले यहाँ ओमाचुरी लगाइरहेको, त्यही भएर पनि त्यसको लागि चाहिँ प्रिपेरेसन गरेर जस्तो छ गाइज होइन। ओमाचुरीको रिन्से गरेको छ कि त्यो भएर चाहिँ यस्तो देखाएको छ होइन। ल तपाईँले देख्न सक्नुहुन्छ यहाँ चाहिँ है यो ओमाचुरी है, यहाँ चाहिँ उनीहरूले रिन्से गरिरहेको छन् क्या। यहाँ तपाईँले देख्न सक्नुहुन्छ ऊ यसरी रिन्से गर्छ कि उनीहरू जानुभन्दा अगाडि चाहिँ है। मेरो बाबुले के के छ हौ, के के छ हौ, मिते मिते मिते। मेरो बाबुले हेरिरहेको छ कि उसले यसरी। यस्तो गर्मी छ यार, त कसरी गऱ्यो होला नि तिमीले यार, यार लास्टै गर्मी छ यार। तपाईँ देख्न सक्नुहुन्छ मेरो निधारमा पनि कस्तो पसिना आइसकेको छ क्या। अब म त यहाँ बसिनँ होइन, यहाँबाट त बाबुले यसो घुमघाम गराउँछु होइन। अनि त्यहाँ सामान किन्न सक्यो मेरो, फेरि मैले चाहिँ दिनदिनै सामान किन्न पर्ने हुन्छ क्या। त्यो त अब त जान्छु सामान किन्छु अनि बल्ल घर जान्छु गाइज। तबसम्म तपाईँले हाम्रो बाउ छोराको भिडियोलाई चाहिँ मजाले हेर्नु होला अनि इन्जोय पनि गर्नु होला है। यता पनि रहेछ क्या, जताततै रहेछ यहाँ, डुङ डुङ डाङ गरेको छैन गाइज। हातका मैला सुनका थैला के गरौँ धनले, सागर सिस्नो खाएको बेस आनन्दी मनले होइन। के गर्ने, हातका मैला त गइहाल्छ, त्यो पनि यस्तै हो होइन गाइज। यसको अर्थ चाहिँ के यसो कमेन्ट चाहिँ गरिदिनु सबैजनाले। ओ यो चाहिँ दामी हो है, एउटा हातले यसरी चलाएर हिँड्नु दामी, तर केही छैन। म चाहिँ धेरै टाढो जाँदैन, यहीँ वरिपरि हो। हल्का अगाडि पनि तपाईँले देख्न सक्नुहुन्छ। यहाँ चाहिँ राति भइसक्यो होइन, राति भइसक्यो यस्तो चाहिँ। ए मेरो साइकल चाहिँ गुटुङटुङ भइसक्यो। यो साइकल चाहिँ मेरो पुरानो है गाइज, अब यहाँ लोटेर पल्टाएर यो अगाडिको डिक्की पनि कचाक्र कुचुक भइसकेको छ। तर केही छैन, अब पुरानो भए पनि चल्छ, जिन्दगानी त चलिहाल्छ भने चाहिँ अब साइकल त चल्न के ठुलो भएर चल्छ होइन मजाले। अनि मेरो त यसमा के छ, चेनमा पनि ग्रिज हाल्नु पर्ने, ग्रिज चाहिँ हालेको छैन, घरमा छ। तर यसलाई म चाहिँ अलिक टाइम मिलाएर चाहिँ हाल्छु, अहिले चाहिँ टाइम छैन गाइज। म त्यही त हो नि, जापानको समय भनेको काममा जाने आउने बास यो अरू केही टाइम फुर्सद हुँदैन क्या। सो गाइस, अनि यो चाहिँ मेरो दिनदिनै चाहिँ बाबुलाई चाहिँ घुमाउनु पर्ने, त्यहाँ हल्का टाइम निकालेर घुमेको गाइस। तर कमेन्ट चाहिँ गर्न नछोड्नुहोस् है हाम्रो बाउ छोराको है। सबैलाई म अनुरोध गर्न चाहन्छु। यहाँ चाहिँ यस्तो हरियाली छ है, यस्तो हरियाली छ क्या, मौसम छ हरियाली मौसम छ। छिन छिन। अब यो बाटो म चाहिँ बाबुलाई उता हुर्किनतिर लिएर जान्छु, त्यहाँ सेन्सै भन्छ कि यस्तो पत्तल। सेन्सै होइन छोरा, सेन्सै सेन्सै होइन है, सेन्सै। यहाँ चाहिँ अगाडि चाहिँ नेपालीको पसल पनि छ है। यो चाहिँ अगाडि नेपालीको होटल भनौँ कि के भनौँ, यहाँ चाहिँ हो यो है नेपालीको होटल चाहिँ एकदम। तर यहाँ चाहिँ होइन नेपालीलाई खाना भन्दा पनि जापानिजहरूलाई खानाको लागि टार्गेट बनाएको हुन्छ। अनि त्यही अनुसारको एकदम क्वालिटी पनि त्यस्तै छ, अनि पैसा पनि अलिकति त्यस्तै फरक छ है। सो गाइस, यदि हजुरहरूले चाहिँ खानु मन लाग्छ भने एकचोटि यहाँ आएर पनि एकचोटि भिजिट गर्न सक्नुहुन्छ सबैजनाले है। म त एकचोटि आएको, त्यसपछि आएकै छैन, किनभने अलि निदानका ताखाइदस भएर है। सो गाइस, ल अब हामी कहाँ जाने भन्दाखेरि थाहा छैन। काठमाडौँ महानगरपालिकाको यस्तै यस्तै डिजाइनहरू कोरेर छ, यहाँ पनि यस्तै कोरेर चाहिँ राखेको छैन यिनीहरूले चाहिँ। यो पनि आफ्नो केही होला नि त होइन, कला संस्कृति जस्तै हो कि यिनीहरूले पनि टक्क राखेको छ। सायद के हो मलाई पनि थाहा छैन हो, त्यही त हो, अरू के हुन छ होइन। आफ्नो देशको आफ्नो वेशभूषाको होइन कोरेर पनि बसेछ बस। सो गाइस, अनि हामी चाहिँ बाउछोरा हिँड्दा हिँड्दै होइन यो पार्क देखेको मैले होइन, अहिलेसम्म यो पार्क देखेको थिएँ, तर फर्स्ट टाइम म आज यहाँ बसेको 3 वर्ष भयो होइन, फर्स्ट टाइम आउँदैछु कि यस्तो रहेछ होइन। यहाँ बाबुहरूलाई खेल्नको लागि यो रहेछ। चढिसक्यो चढिसक्यो छोरो चढिसक्यो। बाबुलाई चाहिँ यहाँ खेल भनिरहेको छु कि चढ्न सकेको छैन होइन, म बाबुलाई चढाइदिन्छु है त गाइस। चाहिँ यहाँ खेलेको होइन, हल्लिरहेको छ होइन, बाबु मच्चिरहेको छ क्या। अनि यो हाइट चाहिँ अलिक ठुलो भयो जस्तो लाग्यो मलाई चाहिँ। बाबु के छ, ठिक छ? हो चाहिँ खेलिरहेको। ओ अझै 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 छिटो छिटो। के खेल? बुङ्गल छ। यता। अनि यहाँ चाहिँ चौरमा चाहिँ होइन घडी पनि राखिदिएको छ है। 7 बजिसक्यो क्या। अब चाहिँ यहाँ 7 बजिसक्यो। अब धेरै यो चौरमा पनि बस्नुहुन्न, किराकिरी अब सर्पहरू आउँछ क्या, त्यही भएर चाहिँ यहाँ चाहिँ म बाबुलाई धेरै बेर घुमाउँदिनँ, हल्का यसो पिङसिङ खेलाउँछु। अनि म चाहिँ बाबुलाई चाहिँ लिएर जान्छु होइन। साँझको बेला यस्तोमा इन्ट्री हुँदैन कि खेल्नलाई चाहिँ, तर एक लट चाहिँ म चाहिँ यहाँ पिङ चाहिँ खेल्छु क्या, कस्तो हुँदो रहेछ पिङ। ओहो ल है गाइस, पिङ चाहिँ खेल्ने एकचोटि, फर्स्ट लट चाहिँ म पिङ खेलेँ। यस्तो जिन्दगीमा अलिकति पिङ खेल्यो भने इन्टरटेनमेन्ट गर्नुपर्छ, लिनुपर्छ, जान्नुपर्छ होइन गाइस। सो यति भन्दै म अब चाहिँ यहाँ पिङ खेलेर बाबु चाहिँ एक्लै उहाँ टाल्न पऱ्यो हेरिरहेको क्या मलाई, त्यही भएर चाहिँ के भन्छ र हुँदैन। जाम पो, जाम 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 है, त्यो खेल्छौ त्यो खेल्ने हो, ल जाउ त, जाउ जाउ, सक्छ भुङ्ग छोरो, राम्रोसँग घर है। ओहो भयो भयो छोरो भयो भयो के, जाम पो घर है। के खेल्छौ भन त, के खेल्छौ? के खेल्ने हो? छैन आज खेल्ने कुरो छोरो तिमीलाई। यहाँ चाहिँ बाबुलाई चाहिँ खेल्ने कुरा खासै देखेन। अनि बाबुलाई होइन योमा खेलाउनु भएन कि अलिक ठुलो छ, अनि लोटे झ्याउँछ कि यहाँ चढ्न आफै चढ भन्छ, आफै चढ्नु पर्छ क्या। त्यो चाहिँ बाबु एक्लै चढ्न दिएन। अनि म चाहिँ यति भन्दै बाबुलाई चाहिँ अब घर लिएर जान्छु गाइस। यस्तो पसिना छ नि त, पसिना यस्तो पसिना छ कि कस्तो गर्मी छ, 38 छ पुगेको क्या। त्यो भएर सकेर गाइस म चाहिँ अब यहाँ अब रिटर्न ब्याक हुनुपर्छ घर चाहिँ। मेरो बाबु चाहिँ चढेछ कि अझै पनि हेरिरहेको छु। ल चढ चढ, किरा हो, किरा, मच्छर, आ मच्छर छ छोरा, मच्छर रहेछ, मच्छर। सो गाइज, हामी चाहिँ अब चाहिँ यहाँ बस्छौँ, किन मच्छरले बाबुलाई पनि टोक्यो अनि झ्याउ हुन्छ नि त, त्यो भएर चाहिँ यहाँबाट अब हामी घर जाँदैछौँ। हाम्रो भिडियो चाहिँ हजुरहरूलाई कस्तो लाग्छ एकचोटि चाहिँ कमेन्ट चाहिँ गरिदिनु होला है। Bye bye, see you next video, love you all. Bye गर्छ सबैलाई, bye Bye bye, okay.
Bye bye.